भन्नु, नाम भन्नु।
मेरो नाम दुर्गा प्रसाद लामिछाने, घर चाहिँ हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 6 वडा हो। र म जोइन भएको चाहिँ यो हिमालय राइडर्समा 1.5 वर्ष जति भनौँ न लगभग भयो होला।
हजुर।
र त्यसपछि मैले 22 दिनमै मेची महाकाली गरेँ साइकल लिएको उसमा। लगभग त्यसमा अब तल तराईको जिल्ला नै 22वटा लगभग छुन्छ भन्छन्, अब त्यो 22वटा जिल्ला। त्यसपछि अनि पाल्पा, लमजुङ, बुटोल अनि यो भैरवा अनि यता यो भैरवाले गरेको कार्यक्रमहरू सबै नै हामी त्यता पनि सामेल साइकलै चलाएर गइयो। अनि पाल्पा पनि साइकलै चलाएर गइयो, पाल्पा, लमजुङ, स्याङ्जासहित। अनि यतापट्टि त्यो आउने बेलामा म फेरि यता माथि कोरिडोर हुँदै गण्डकी रामजीबाट गैँडाकोट निक्लिने कोरिडोर हुँदै त्यतापट्टिबाट पनि सिङ्गल राइड गरेर नि आएँ। त्यसपछि हामी अस्ति बुद्धिबहादुर आले दाइ र म सङ्खुवासभा, भोजपुर, खोटाङ, धनकुटा अनि यता हिले होइन के अरे ओखलढुङ्गा सबै 8-10वटा जिल्ला त्यो त्यतिखेर पनि हामी मध्य पहाडी लोकमार्ग हुँदै गऱ्यौँ।
अहिले त्यो महादेवको के अरे हलेसी, हलेसी हजुर।
हलेसी, खोटाङ हलेसी, त्यही त खोटाङमा पर्छ, खोटाङ हलेसी सबै त्यसमा गरेर हामीले यसरी अहिले चाहिँ सबैभन्दा अब छोटो समयमा पनि कम्तीमा पनि 30-35वटा जिल्ला लगभग घुमिसकियो। यही नै हो।
भूषण भाइ, ल यहाँको यात्रा
अब तपाईँहरू पनि साइकल चढ्नुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, हामीसँग जोड्दै गर्नुहोस्।
यहाँको यात्रा धेरै सफल होस् होइन। अनि हजुरलाई यो साइकल छ नि, यो साइकल ले तपाईँलाई कस्तो पर्फर्मेन्स दिइरहेछ, कस्तो लागिरहेछ यो साइकल?
एकदम अहिले मैले सोचेको भन्दा पनि बढी ऊ भइरहेछ। यो त्यही त भनिहालेँ नि, एउटा मेडिसिनै हो साइकल भनेको, एउटा मेडिसिन हो जुन तपाईँले गएर डक्टरलाई मलाई यो नसाको रोग भयो अथवा प्यारालाइसिस भयो अथवा कुनै पनि कुनै दीर्घ रोग अथवा यताउता भयो भने त्यसको लागि चाहिँ तपाईँ बिहान धेरै चढ्नु पर्दैन। मैले